नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यस सालमा आज हामीले नाट्यकर्मी रिता थापाज्यूलाई निम्ताएको छौँ। रिताजी, यहाँलाई स्वागत छ।
नमस्कार प्रवीण सर।
रिताजी, तपाईँ लामो समय नाटकबाट बिचमा हराउनु भयो होइन?
हजुर।
त्यो एउटा पाटो भयो।
हजुर।
अब यसरी गर्दाखेरि चाहिँ लामो समयदेखि तपाईँ हराए पनि कहाँ अल्मलिनु भएको थियो?
म वास्तवमा हराएको चाहिँ होइन, नाटकभित्र नै थिएँ। यसै सिलसिलामा म स्कुलमा पनि काम गर्थेँ। स्कुलमा काम गर्ने क्रममा चाहिँ स्कुलमा अलिकति बढी टाइम दिनुपर्ने भएको भएर बिचमा अलिकति 6-7 वर्ष चाहिँ म स्कुलभित्र नै गुमनाम भएको हो। तर पनि स्कुलभित्र भए पनि मैले आफूले गर्नुपर्ने कामहरू चाहिँ जस्तो नृत्य सिकाउँथेँ, मैले नृत्य सिकाउने, स्कुलभित्रका नाटकहरू भए होइन, विविध अरू क्रियाकलापहरू चाहिँ मैले स्कुलभित्र गरि नै रहेको थिएँ। मात्र त्योभन्दा पनि वर्षमा एउटा दुईवटा तिनवटासम्म चाहिँ मैले नाटक गरि नै रहेको थिएँ।
ए भनेपछि अब हामीले अलिकति हराए जस्तो लागेको मात्रै हो,
हजुर हजुर हजुर, होला हराए जस्तो मात्रै लागेको, भेट नभएको भनौँ न।
भेट नभएको भनेर है।
हजुर हजुर
अनि यो अब तपाईँ चाहिँ अब त्यसको मतलब चाहिँ मिस हुनुभयो त्यो समयमा चाहिँ होइन?
हजुर हजुर हजुर।
अब यसरी गर्दाखेरि चाहिँ तपाईँ यो पाटो चाहिँ लाग्नुहुन्थ्यो होइन, नाटकमा नृत्यमा तपाईँ लागिराख्नु भएको छ पहिल्यैदेखि होइन?
हजुर।
त्यो लाग्ने उत्प्रेरणाले चाहिँ तपाईँ चाहिँ कसरी त्यो यो फिल्डमा आउनुभयो?
यस्तो छ सर, म चाहिँ सानैबाट मलाई असाध्यै इन्ट्रेस्ट लाग्ने होइन, नाटक भनेपछि नाच्न गाउन, गाउँघरमा कतै मादल बज्यो, गीतहरू बज्यो रेडियोमा भने पनि टेलिभिजनमा होइन आयो भने पनि मलाई असाध्यै नाच्न मन लाग्ने। सम्भवतः मलाई आमाले अहिले पनि भन्नुहुन्छ, म सानो हुँदाखेरि जब मेरो बोली फुट्दाखेरि म नाच्थेँ अरे, जानी नजानी नाच्थेँ, अनि म भोलि पर्सि नाचेर आमालाई पाल्छु भन्थेँ अरे। त्यो सम्भवतः मलाई गड गिफ्टेड नै भन्नुपर्छ होइन, मलाई सानैबाट असाध्यै नाच्न रुचि भएको कारण। अनि त्यसमाथि अलिकति चाहिँ मलाई घर परिवारबाट चाहिँ गाह्रो भएको थियो, तर पनि आमाको मलाई असाध्यै सपोर्ट थियो होइन। आमाको सपोर्टबाट चाहिँ मैले चाहिँ राष्ट्रिय नाचघरमा आफ्नो ट्रेनिङ लिएँ, नृत्य सँगसँगै अभिनय पनि क्लास लिएँ, अनि त्यसरी त्यसरी गरेर अगाडि बढेँ। त्यो समयमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मेरो बुवा असाध्यै अलिकति कडा हुनुहुन्थ्यो, मलाई अलिकति खर्चको अभाव थियो। त्यति बेला मैले साथीभाइसँग जोहो जम्मा गरेर सरसापट्टि मागेर होइन, त्यहाँ चाहिँ केही रकम थोरै मात्रामा तिर्नु पर्थ्यो, त्यसरी त्यहाँ पढियो। त्यसपछिबाट त्यहाँ पढ्ने क्रममा चाहिँ हामी लगभग 19-20 जनाको टोली थियौँ होइन टिममा हाम्रो क्लासमा। अनि त्यहाँ चाहिँ सबभन्दा अलिकति अब्बल भनौँ न, सबैजना उत्तिकै उत्कृष्ट हुनुहुन्छ, तर हामी लेडिजहरूमा चाहिँ जम्मा 3 जना थियौँ। त्यसमध्येमा चाहिँ अलिकति अब्बल थिएँ म। सरहरूले सधैँ नै मलाई स्याबासी दिनुहुन्थ्यो। त्यही उहाँहरूको प्रोत्साहन, सरहरूको स्याबासी होइन, सरहरूको चाहिँ मलाई हौसलाले नै आज यहाँसम्म लिएर आएको भन्नुपर्छ। म यहीँबाट सम्झिन चाहन्छु मेरो वीरेन्द्र सर होइन, अनि मेरो प्रभाकर सर, हरिहर सर होइन, उहाँहरूको श्रेय भन्नुपर्छ। आमाको त छँदैछ, त्यसैले आज यहाँ समक्ष हामी यसरी बस्न पायौँ भन्नुपर्छ दाइ।
यसरी तपाईँ त्यो सिक्दाखेरि चाहिँ कति सालतिरको यो कुरा गरिराख्नु भएको छ?
हजुर। यो हामी 59-60तिर हो दाइ।
59-60तिरको है?
59-60तिर म अलि सानै थिएँ भनौँ न, धेरै बुझ्ने पनि केही थिएन। त्यो बेला अलिकति अप्ठ्यारो चाहिँ मलाई भएको थियो, मेरो क्वालिफिकेसन नपुग्ने होइन, अनि त्यसपछि उमेर नपुग्ने भएको भएर क्लासमा अलिकति अप्ठ्यारो चाहिँ मलाई भएको थियो। तर मलाई असाध्यै इच्छा भएको कारण चाहिँ सरले मलाई क्लासबाट निकालिरहँदा पनि म चाहिँ फेरि भोलिपल्ट नै आएर जोइन हुन्थेँ कि त्यो एउटा माहौल मलाई भित्रबाट असाध्यै इच्छा थियो। त्यो इच्छा भएको कारणले चाहिँ मैले सरले निकाले पनि फेरि आएर जोइन हुन्थेँ, अनि फेरि राम्रो गर्दै जान्थेँ, फेरि सरले स्याबासी दिनुहुन्थ्यो। सरले चाहिँ मलाई किन यस्तो भन्नुभयो भन्नुहोला भने, पढ्नुपर्छ, पढिसकेपछि सबै कुरा हुन्छ, तिमी चाहिँ, मैले एससी नदिकन नाचघरमा छिरेको थिएँ होइन, पढाइ बिग्रिन्छ भन्नुहुन्थ्यो। म बिहान क्लास लिन्थेँ अनि दिउँसो चाहिँ म स्कुल जान्थेँ। हाम्रो 7 देखि 9 को क्लास थियो, अनि फेरि म त्यसपछिबाट स्कुल जान्थेँ। त्यसरी मैले अभिनय सुरु गरेको त्यहाँबाट।
तर त्यसरी त त्यो बेलामा नि होइन, एउटा सांस्कृतिक संस्थामा सिक्नको लागि त एउटा क्राइटेरिया हुन्थ्यो होइन?
हजुर हजुर हजुर।
तर त्यो तपाईँहरूको क्राइटेरिया मिटे नभए पनि तपाईँ कसरी त्यो चाहिँ त्यो ठाउँमा चाहिँ सम्भव भयो त त्यसरी?
यस्तो भयो, मेरो घरसँगैको एकजना साथी हुनुहुन्थ्यो होइन, मेरो अग्रज दिदी हो सुमन बस्नेत भन्ने होइन, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। उहाँले चाहिँ म नाचेको देखिरहनुहुन्थ्यो छतहरूमा, मेरो छनक मनक चुलबुलेपन देखेर उहाँले चाहिँ मलाई कन्ट्याक्ट गराउनु भयो, यसरी चाहिँ नाचघरमा खुल्दैछ नानी, तँ जान्छेस् भन्नुभयो। मलाई त असाध्यै इच्छा थियो, अब कति पोसिबल छ छैन होइन, अनि ठिक छ दिदी मिल्छ भने जान्छु नि भने त्यहाँ गएँ।
त्यहाँ गएर समन्वय गरियो। मेरो त त्यहाँ जाने एडमिसन हुने चान्सै थिएन, किनभने म स्कुल पढ्दै थिएँ होइन। तर पनि दिदीले मलाई सक्दो सहयोग गरिदिनु भयो होइन। दिदी के भने साथी, उहाँले सक्दो सहयोग पनि गरिदिनु भयो। मलाई इच्छा भएको कारणले म जबरजस्ती घुसेँ क्लासमा घुसेँ, अनि फेरि केही कुरा सिकेँ, धेरै कुरा सिकेँ। त्यो भएको कारणले चाहिँ कहिले बाहिरभित्र बाहिरभित्र गर्दा गर्दै पनि मैले 6 महिना चाहिँ त्यहाँ पार गरेँ।
है।
हजुर
त्यो एउटा मजाको पाठ हो, तपाईँको सम्झनाको पाठ भयो होइन।
हजुर हजुर।
तपाईँलाई एक प्रकार तपाईँ त्यो परिवारले चाहिँ होइन कस्तो चाहिँ के भन्नुहुन्थ्यो त्यो बेलामा खास चाहिँ?
त्यो बेलामा यस्तो थियो, अब कलाकारितामा अलिकति लेडिजहरूलाई गाह्रै थियो होइन। अहिले पनि त्यति धेरै सजिलो त छैन होइन, धेरै कुरा पन्छाउँदै पन्छाउँदै आउनुपर्छ। एक त मेरो परिवारमा अलिकति छोरीहरू चाहिँ बाहिर जानु हुँदैन, काम गर्नु हुँदैन भन्ने कुरा पनि थियो। अनि मेरो ठुलो दाइ चाहिँ पत्रकार हुनुहुन्थ्यो होइन। अनि मैले सानातिना फाटोफुट्टो खेलेका कुराहरू चाहिँ दाइको पत्रिकामा निस्किने, दाइलाई फिटिक्कै मन नपर्ने, पढ्नु मात्रै पर्छ भन्नुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ कति कुराहरूमा चाहिँ मलाई गाह्रो साह्रो भएको छ, साथीहरूले सहयोग गर्नुभएको छ। मलाई एक दुईपटक त घरमा थुनियो पनि होइन, यस्तो नखेल राम्रो हुँदैन, यो पेसा राम्रो हुँदै होइन भन्नुहुन्थ्यो। तर पनि मलाई इच्छा लाग्यो, त्यो थुन्ने क्रममा चाहिँ मैले धेरै साथीहरूलाई चाहिँ सहयोग मागेको छु कि आज तिम्रो घरमा मलाई बोलाउ न, मेरो नोट कपी लिनु छ भन न, आज उसँग काम छ भन न भनेर सहयोग मागेर अनि दाई अफिस गएपछि चाहिँ अनि म निस्किन्थेँ र फेरि साथीहरूकोमा जान्थेँ। अनि फेरि त्यो सरहरूले दिएको कुराहरू पढ्थेँ, अब्जर्भेसन गर्थ्यौँ होइन। सानातिना एक्टिङका त्यो टुक्राहरू हामी आफै आफै पनि प्र्याक्टिस गर्थ्यौँ होइन। त्यसरी चाहिँ अगाडि बढ्यो। गाह्रो साह्रो हुँदा पनि अब त्यो बेलाको कुराले अलिकति दुःख लागे पनि अहिले चाहिँ परिवार सबैजना खुसी हुनुहुन्छ, गर्नुपर्ने रहेछ, छोरी चाहिँ एकदम राम्रो गरिरहेछ, सबैतिर हात हालिरहेछ भनेर चाहिँ अहिले चाहिँ परिवार एकदमै खुसी हुनुहुन्छ।
त्यो घरमा थुनिँदाखेरि चाहिँ कसरी थुनिन्थ्यो?
घरमा बुवाले चाहिँ अब फिटिक्कै हामीलाई अरू कुराहरूमा नि बाहिर जान त्यति अलाउड नै थिएन हामीलाई होइन। बजार जान भयो, कोही साथीको घर फिटिक्क जानलाई भयो, अनि त्यो चोकसम्म जानलाई पनि हामीलाई लगभग बन्देज नै थियो भन्नुपर्छ। तर पनि बुवा काहीँ काहीँ गएको बेलामा चाहिँ हामी फाटोफुट्टो लुकीछिपी चाहिँ हामी निस्किन्थ्यौँ होइन। तर त्यो बेलामा चाहिँ अलिकति मलाई मात्रै नभएर अरू मेरो दाजुभाइहरूलाई पनि अलिकति गाह्रो अवस्था नै थियो। बुवाको स्वभाव नै त्यस्तै हो, मेरो बुवाको अहिले पनि त्यस्तै हुनुहुन्छ, त्यो बेलाको भन्दा अलिकति कम छ होइन। त्यस्ता स्थितिहरूलाई पार गर्दै गर्दै पनि हामीले आफ्नो गन्तव्यलाई चाहिँ पछि पारेनौँ।
किन तपाईँ त सहरमा हुर्किएको मान्छे होइन, कसरी यो त्यो त सहरमा पनि यस्तो हुन्छ र?
हजुर, त्यही त, सबैले सहरमा यस्तो हुन्छ भन्नुहुन्छ होइन, सहरमा नहुनु पर्ने हो। तर यो कस्तो घर घरकी कहानी जस्तो हुँदो रहेछ। आफ्नो घरमा घरको मान्छेले चाहिँ भनेको मान्नुपर्ने होइन, घरभित्रका मान्छेले चाहिँ यो घर त्यो घर भनेको कुराहरू मान्नुपर्ने, अनि अरूको देखासिकी गर्न नपाउने होइन। त्यो घरभित्रबाट जे सिकायो त्यही हुने रहेछ। घरबाट चाहिँ अलिकति छोडिदिनु भयो, ल तिमी यता जाऊ उता जाऊ भन्यो भने त्यही किसिमको हुन्थ्यो होला, अथवा बिग्रिने नबिग्रिने त आफ्नो ठाउँमा छ होइन। तर इच्छा लागेको कुरा गर्नु पाउँदा चाहिँ आफूलाई खुसी लाग्ने। तर अब त्यो आमा बुवाले घरबाट बुवाले नै त्यो खालको हामीलाई शिक्षा दिनुभयो, पढ्नुपर्छ, भोलि गएर केही बन्नुपर्छ भन्ने खालको एउटा शिक्षा दिइरहँदाखेरि चाहिँ त्यसरी अप्ठ्यारोहरू भएको हो कि।
अनि यसको मतलब के हो भने तपाईँलाई कलाकारिता फिल्डमा चाहिँ भन्दा पनि अरू फिल्डमा चाहिँ गर्नुपर्छ भन्ने तपाईँको परिवारको जोस होइन?
हजुर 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 हजुर।
तपाईँको इच्छा मारी मारी त्यो कसरी सम्भव हुन्थ्यो त?
अब इच्छा मारी मारी सम्भव थिएन होला, म काहीँ न कतै त म यो फिल्डमा आउँथेँ नै होला, कुनै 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 माध्यमबाट नै म आइ नै सक्थेँ होला होइन। तर त्यति भनिरहँदा पनि मलाई चाहिँ फेरि बुवाहरूले भनेको कुरामा फिटिक्कै ध्यानै थिएन। पढ्न चाहिँ पढ्थेँ म, पढ्ने पनि हो, तर मलाई चाहिँ इच्छा चाहिँ भित्र चाहिँ कतै न कतै मैले गर्छु नै, मलाई गर्न इच्छा छ भन्ने, कतै गीतहरू बज्नै नहुने होइन, कतै केही सानोतिनो कार्यक्रमहरू देख्नै नहुने, त्यो इच्छा चाहिँ भइ नै रहन्थ्यो। तर म मार्ने चाहिँ थिएन जस्तो लाग्छ, किनभने मेरो भित्रको इच्छाको कुरा भयो नि त। यदि मलाई घर परिवारले यसरी नगर भनेर थुनेर राखेको भए नि म निस्किन्थेँ होला, निस्केको पनि हो होइन। त्यो चाहना र इच्छालाई कसैको अगाडि केही पनि लाग्दैन। जहाँ आफ्नो इच्छा चाहना छ नि, त्यो इच्छा चाहना शक्तिलाई कसैले पनि केही पनि गर्न सक्दैन भन्छु म चाहिँ।
त्यो किन त्यसरी चाहिँ तपाईँमा त्यति धेरै त्यो कलाकारिताप्रति चाहिँ तपाईँको इच्छा चाहिँ त्यसरी जाग्यो, के रहेछ त्यसको जाग्नुको तात्पर्य चाहिँ?
यो अहिले त म यही हो भनेर भन्दै भन्दिनँ, किन यो गड गिफ्टेड हो होइन, मैले जन्मजातै लिएको कुरा हुनुपर्छ यो होइन। सबैमा कतिमा हुन्छ कतिमा हुँदैन यी कुराहरू। अनि यो चाहिँ यो भित्रबाट आएको कुरा हो। यो कति जनाले आफूले देखाउनु होला, कतिजनाले नदेखाउनु होला, कतिलाई यसको सेवा सुविधा लिइराख्नु भयो होला, कतिजनाले नलिनु भयो होला, फाइदा होला बेफाइदा होला, त्यो आफूमा छ। तर यसलाई चाहिँ पूजा गरेर यसलाई चाहिँ म गर्छु नै भनेर लिएर हिँड्ने सायद कमै हुनुहुन्छ होइन। त्यो मेरो भित्रबाट यो हिडन ट्यालेन्ट नै भन्नुपर्छ, तर त्यति धेरै पनि होइन, जहाँ मेरो इच्छा चाहना छ त्यो हिडन ट्यालेन्टसँग मिट भएको भन्नुपर्छ।
यसरी यस्तो खालको तपाईँहरू जस्तो मान्छे होइन कति जति हुनुहुन्छ होला यसरी चाहिँ स्वतन्त्र हुनको लागि आफैले स्ट्रगल गर्नुभएको अनुमानित तपाईँहरूको सर्कलमा?
हजुर, मलाई लाग्छ प्राय प्राय सबैले स्ट्रगल नै गरेर आउनु भएको छ, किनभने यो मेरो एजको मेरो लेभलका अहिलेका जति पनि हुनुहुन्छ नि, मेरो नाट्यकर्मी सहकर्मी साथीहरू हुनुहुन्छ नि, सबैजनाले सायद यसरी नै आउनु भएको हुनुपर्छ। त्यो बेलामा त्यति धेरै सेवा सुविधा घरबाट छुट छँदै थिएन, पक्कै पनि थिएन, गाह्रै थियो। त्यो अफ्ट्र्याक्सहरूलाई पन्छाउँदै आउनु भएको हुनुपर्छ अहिलेसम्म। कोही पनि सहजै रूपमा गर्नुहुन्थ्यो, गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ।
यो कुरा सेयर गर्नुहुन्थ्यो तपाईँहरू साथीभाइहरूमा, अरू साथीहरूले पनि मलाई पनि यस्तै छ, मलाई पनि यस्तै छ, यस्तै छ भन्नुहुन्थ्यो।
गाह्रो छ, गाह्रो छ, गाउँ समाज होइन, हेर्ने दृष्टिकोण फरक हुने। अनि त्यसपछि अहिले पनि त अलिअलि त छैन भन्न सकिन्न। अहिले पनि तपाईँ के गर्नुहुन्छ, कलाकार के गर्नुहुन्छ, म नाटक खेल्छु, नाटक हेर्न पाइन्छ, टिभीमा हेर्न पाइन्छ भन्नुहुन्छ। तर यो कुरा अझै पनि गाउँ समाज छरछिमेकी मेरा सहकर्मीहरूले कतिजना अरू फिल्डमा काम गरिरहनेहरूले केही पनि बुझ्नु भएको छैन कि होइन। हुन त उहाँहरूलाई यो प्रति झुकाव नभएको हुनसक्छ, तर भनिराख्दाखेरि चाहिँ कुन टिभीमा आउँछ मलाई देखाइदिनुहोस् न भन्नुहुन्छ। अनि हामीले भनिरहँदा यो स्टेज सो हो, यसरी गरिन्छ, यसरी हेरिन्छ भनेर भन्छौँ। अहिले पनि त्यति सहज चाहिँ हामी लेडिजहरूलाई छ जस्तो मलाई लाग्दैन।
किन यस्तो हुन्छ यो समाजले चाहिँ यो फिल्डमा हेर्नेलाई चाहिँ किन यस्तो हुन्छ होला?
थाहा छैन अब यो उहाँहरूले किन त्यसरी हेर्नुहुन्छ होइन, तर काम त सबै काम हो, कामलाई रेस्पेक्ट गर्नुपर्छ। काम सानो ठुलो हुँदै हुँदैन होइन, कामलाई जसले रेस्पेक्ट गर्छ त्यो नै अगाडि बढ्ने हो होइन। आफ्नो सोच हो। अब जो व्यक्ति जो जेसँग सम्बन्धित छ त्यसलाई त्यही त्यही कुराको जानकारी हुने हो होइन। त्यो मान्छेलाई त्यो कुरामा थाहा नै छैन भने त्यो कुरा उसले त्यो कामको बारेमा भन्न पनि सक्दैन। सायद उहाँहरू नभिजेर होला, नबुझेर होला, यो पाटोपट्टि उहाँहरू नआइदिएर पनि हुनसक्छ होइन। तर जसले बुझ्यो, जस्तो म अब अभिनय गर्छु, नाटक गर्छु, मलाई योभन्दा स्वर्ग प्लेटफर्म, यो स्टेजको योभन्दा अर्को मलाई राम्रो दुनियाँ छँदै छैन जस्तो लाग्छ होइन। योभन्दा सुख शान्ति मैले अन्तबाट पाउँदै पाउँदिनँ जस्तो लाग्छ होइन। यो सेटिस्फाई भएर पनि होला, मेरो रोजाइको विषय भएर पनि होला। अनि हुनसक्छ अब उहाँहरूको पनि आफ्नो प्लेटफर्म, आफ्नो फिल्डमा चाहिँ उहाँले पनि यसरी नै काम गरिराख्नु भयो होला, यसरी नै रमाइराख्नु भएको होला।
त्यसो भए अब के गर्ने त?
अब यही हो, हामीले सकेको हामी नाटकबाट पनि हामी गाउँ समाज, टोल छिमेकी होइन अगाडि बढ्नलाई प्रोत्साहन गर्छौँ। हामी जस्ता धेरै भाइ बहिनीहरू, हामी जस्ता दिदीबहिनीहरू, चेलीबेटीहरूलाई चाहिँ गर्नुपर्छ। यो पाटो बिल्कुल नराम्रो चाहिँ केही पनि छैन, मान्छेको सोच फरक हो, हेर्ने दृष्टिकोण फरक हो होइन। काम गर्नुपर्छ, आउनुपर्छ, यो कुरालाई बुझेन अगाडि बढ्न सकिने हो नि त। तर धेरै मान्छेले भनिरहँदा नाटक खेल्ने, नाच्ने हे भन्नुहुन्छ, तर होइन, यो तपाईँ यो फिल्डमा आउनुभयो भने तपाईँ निस्किनै सक्नुहुन्न। यति रमाइलो छ, यति मजा छ होइन, यति इन्जोय गर्न सक्नुहुन्छ, यति आफ्ना भावनाहरू पोख्न सक्नुहुन्छ, धेरै क्यारेक्टरहरूसँग काम गर्न सक्नुहुन्छ, धेरैजनासँग मिट गर्न सक्नुहुन्छ होइन। तपाईँको रङ्गिन दुनियाँ नै अर्कै हुन्छ। तपाईँहरूको फिल्डमा पनि होला, तर त्योभन्दा पनि अझ राम्रो चाहिँ मलाई यतातिर लाग्छ है भन्ने कुरा हो।
तर त्यो जुन भावनाले मजा होइन, एक प्रकारको आफ्नो विभिन्न क्यारेक्टरसँग काम गर्दाखेरि होइन मात्रै काम गरेर होइन जीवन चाहिँ चल्छ कि चल्दैन भनेर पनि होला नि त उहाँहरूको त इन्ट्रेस्ट चाहिँ।
हजुर, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अब यस्तो छ, यो नाटकै खेलेर गर्छु, फिल्मै खेलेर पालिन्छु अथवा गर्छु भन्ने चाहिँ यो छैन, तपाईँ हामी सबैलाई थाहा भएको कुराहरू भए होइन। तर धेरैजना चाहिँ पलायन हुनु पनि भएको छ, किनभने यसबाट जीविका चल्दो रहन्छ, यसबाट मैले घर परिवारलाई हेर्न सक्दो रहन्छु अथवा मेरो चाहिँ भविष्य रहन्छ भनेर पलायन पनि हुनुभएको छ होइन। धेरैजनाले चाहिँ साइड जब पनि गर्नुहुन्छ होइन, बिचबिचमा अलिकति काम गर्ने, बिचबिचमा यता गर्ने, तर छँदै छैन पनि भन्न सकिन्न। कति ठाउँहरूमा चाहिँ अलिकति आएको सेवा शुल्क पनि कटाएर दिने, कटौती गरेर दिने चलन पनि छ होइन। त्यो कति ठाउँमा भइ पनि राखेको छ। तर जहाँसम्म लाग्छ मैले काम गरे अनुसार चाहिँ मलाई त्यस्तो नपरेको पनि हुनसक्छ होइन। त्यही हो, अब आफूले मन लाएर गर्छु भनेर आफैमा आफ्नो आफ्नै आफूभित्रको शक्ति निकालेर गर्छु नै भन्यो भने चाहिँ पक्कै पनि यो प्लेटफर्मले तपाईँलाई पाल्छ जस्तो लाग्छ मलाई। छँदै छैन भने निराश, तपाईँले बुझ्नै जानुभएको छैन, यो भित्र तपाईँ आउनै जानुभएको छैन। तपाईँ एउटा नाटक खेल्नुहुन्छ, दुईवटा नाटक खेल्नुहुन्छ अनि भन्नुहुन्छ नाटकमा पैसै छैन भन्नुहुन्छ। पहिला पैसा होइन कि तपाईँ प्रिपेयर भएर आउनुहोस् न, तपाईँले के दिने त समाजलाई, तपाईँले के दिने त अरूलाई, तपाईँले पहिला दिनुहोस् अनि बल्ल आशा गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अनि पहिल्यै मलाई ए यो पैसा छैन ल यसरी यस्तो भनेर निराश नहुनुहोस्।
आफू बलियो भएर आउनुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्, समाजमा पस्किनुहोस्, नयाँ नयाँ कुराहरू दिनुहोस्, अनि त्यसपछि आफूले पाउने आशा राख्नुहोस्।
होइन, अब यसमा नै होइन, केही चाहिँ अब त्यही केही समाजले चाहिँ यसमा पैसा छैन भनिराखेको बेलामा केही चाहिँ नाटकमै काम गरेर चाहिँ खर्बपति नै भएको छ, करोडपति होइन खर्बपति नै भएको छ होइन।
हजुर, बाँच्छ। हजुर,
र उहाँहरूको जीवन यति के अरे सफिस्टिकेटेड छ जुन अरू कुनैको पनि त्यति साह्रो छैन होइन।
छैन, छ अर्कोतिर।
एकातिर यो छ र अर्कोतिर चाहिँ जसले नाटक फेरि गरिराख्नु भएको छ उसको चाहिँ फेरि जीवन के हो भने मेरो अब जीवन कसरी पालिने भन्ने आएछ होइन।
हजुर,
यहाँ भएको के हो खास चाहिँ?
लगनशील हुनु पर्यो, परिश्रम गर्नु पर्यो, लगाव झुकाव होइन, समय एक दिन पक्कै पनि सक्सेस भइन्छ कि होइन। अब 2-4 दिन आउने, यसो देखा पर्ने, एक दुईवटा खेल्ने, पैसै भएन भन्ने, उहाँले सिक्नु नै भएको छैन, जान्नु नै भएको छैन कि, त्यसो गरेर पन्छिन चाहनुहुन्छ। जुन थिएटरमै काम गर्छु भनेर जस्तो थिएटरै खोलेर बस्नु भएको छ, आफ्नो आजीवनै दिएर बस्नु भएको छ, अब पुरै जीवनै दिने भनेर उहाँले लागि पर्नु भएको छ, उहाँलाई त भगवान्ले एक दिन त पक्कै हेरिराख्नु भयो होइन। उहाँको त्यो भित्रको पीडा, दुःख, कष्ट, भोग हामीले जस्तै भोगेर आउनु भएको छ उहाँहरूले होइन। तर आउने बित्तिकै सुख खोज्ने होइन, उहाँहरूको लगनशीलता नै गरेर आज उहाँहरूले अरबपति खरबपति हुनुभयो होला, गाडी किन्नुभयो होला, घर बनाउनु भयो होला होइन। त्यो लगनशीलता हो, उहाँहरूको मेहनत हो, परिश्रम हो भन्न चाहन्छु म चाहिँ। हामीले पनि गऱ्यो भने नहुने केही पनि छैन, तर हामी के गर्छौँ, एउटामा टेक्छौँ, अलिकति भएन भन्छौँ, अर्कोमा जान्छौँ, हामीमा धैर्यता छैन, समय दिन सक्दैनौँ हामी। एकैचोटि ठुलो भाग खोज्छौँ, त्यहाँ चाहिँ ए नाटकमा फिल्ममा चाहिँ यति धेरै पैसा आउँदो रहेछ, लौ न पैसा आउने रहेछ जाउँ। अनि उहाँहरूको एस्पेक्ट के हुन्छ, त्यो धेरै पैसा आउने सोचले जानुहुन्छ, नआइदिँदाखेरि निराश हुनुहुन्छ, ए ल भयो यहाँबाट त होइन रहेछ है, फलानाले त यत्तिकै भनेको रहेछ, अब म त बिजनेस गर्छु, अथवा म चाहिँ स्कुलमा काम गर्छु, अथवा म यो विदेश जान्छु होइन। त्यो खालको धारणा हुन्छ उहाँहरूको। झुकाव हुनु पर्यो, लगनशील हुनु पर्यो, मेहनत हुनु पर्यो, पढ्नु पर्यो र अगाडि आउनु पर्यो, एक दिन अवश्य पनि सक्सेस भइन्छ।
तपाईँले पढ्न पर्यो भन्छ होइन, के पढ्ने चाहिँ के पढ्ने?
नाटक पढ्ने, नाटकका भावहरू बुझ्ने होइन, यसको।
तर तपाईँले भन्छ जस्तो त होइन, के अरे अहिले चाहिँ नाटकमा काम गर्ने मान्छेहरू 2 महिना 3 महिना पढिसकेपछि चाहिँ मैले कति पैसा पाउँछु नाटकमा भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर,
म त्यसको म आफै पनि भुक्तभोगी छु होइन।
हो एकदमै।
त्यसरी गर्दाखेरि जति बुझ्नुपर्ने जुन जसले कलाकार जसले निर्देशकले आफूले काम गराउनु पर्ने हो त्यो काम गराउनु पनि उनीहरूले गराउनु नसकिरहेको अवस्थामा छ। एकातिर कलाकारहरूले चाहिँ कति पैसा पाउँछु भनिराखेका छन् 1-2 महिना काम गरिदेखि नै, अर्कोतिर निर्देशकहरूले चाहिँ यो मान्छेसँग मैले कामै लिन सक्दिनँ, मैले कसरी के अरे कसरी काम गर्ने भनिराखेको छ।
हजुर,
भएको समस्या चाहिँ के हो यहाँ खास चाहिँ?
यो यस्तो हो, जो आर्टिस्ट थिएटरमा आउनुहुन्छ, जो धेरै ज्ञान गुण नलिकन थिएटरका कुराहरू नसिकिकन आउनुभएको हुन्छ, उहाँहरूको अर्कै एउटा ठुलो एक्सपेक्टेसन हुन्छ। मैले अघि पनि कुरा जोडिसकेको छु, उहाँहरूले चाहिँ के के न पाइन्छ है भनेर आउनु भएको हुन्छ, उहाँले बुझ्नु भएको हुँदैन। अब निर्देशकीयको पाटो चाहिँ कस्तो हुन्छ भने उहाँले अब कसरी गर्नुभएको छ, उहाँलाई चाहिँ कसैले सरसहयोग गरेको छ कि छैन होइन, उहाँले चाहिँ त्यो नाटक गरे बापतबाट पाउने पारिश्रमिक पाउनु भएको छैन, आयस्रोतका बाटाहरू निर्देशकीय पक्षबाट खोज्नु भएको छ कि छैन, त्यो उहाँहरूको पाटो भयो, त्यतातिर हामीलाई थाहा हुँदैन, त्यो मतलब पनि भएको हुँदैन। त्यो चाहिँ उहाँले म गर्छु नाटक, मैले नाटक गरेपछि इन्कम होस् नहोस् चाहिँ मैले आर्टिस्टलाई पेमेन्ट गर्छु नै भनेर गर्नुपर्ने हुन्छ, त्यो आर्टिस्टको पाटो नै भने उहाँले प्रड्युसर खोज्नुहोस् कि जान्नुहोस् कि जेसुकै गर्नुहोस्, उहाँले त्यो हामीलाई थाहा हुँदैन होइन। तर आर्टिस्टले थिएटरमा टेकिसकेपछि, आर्टिस्टले सानोतिनो जसुकै गरोस्, पात्र चयन भइसकेपछि उसको मूल्याङ्कन अनुसार चाहिँ पारिश्रमिक दिनुपर्छ होइन। उहाँहरूले चाहिँ ए छैन, यस्तो भयो उस्तो भयो भन्नु पाइँदैन। कतिपय ठाउँमा चाहिँ पारिश्रमिक नपाएको भन्ने कुराहरू पनि सुनवाई हुन्छ होइन, हामीले सुनि पनि रहेका छौँ होइन। त्यस्तो अवस्थामा चाहिँ आर्टिस्टलाई अलिकति गाह्रो हुन्छ। यी कुराहरूले गर्दा पनि भर्खर आएका नयाँ भाइ बहिनीहरूलाई चाहिँ नाटक भन्ने यस्तो रहेछ, नाटकमा केही नै रहन्छ भनेर एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ परेको छ क्या होइन। त्यो भएको कारणले निर्देशकहरूले पनि यस्तो नगरिदिनुहोस् होइन, जति छ त्यति बरु पारदर्शी गरिदिनुहोस्, यस्तो यस्तो हो, यस्तो हो, यसरी आउँछ, यसरी जान्छ, हामी यतिमा काम गर्छौँ भनेर पारदर्शी भइदिनु भयो भने चाहिँ उसको पनि चित्त दुखाइ हुँदैन, बाहिर गएर त्यसको बारेमा नेगेटिभ कुराहरू पनि भइदिँदैनन्। पारदर्शी भइदियो भने सबैलाई छर्लङ्ग हुन्छ, काम गर्न सहज हुन्छ, अर्को प्रोजेक्टमा जोडिन सजिलो हुन्छ। अनि जाने कुराहरू पनि यहाँबाट के लिएर जाने भन्दाखेरि त उहाँ त यस्तो हुन्छ, एकदम स्पष्ट हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई यसो यसो गरिदिनु भयो भनेर चाहिँ मासमा चाहिँ त्यो राम्रो कुराहरू जान्छ जस्तो लाग्छ मलाई।
तपाईँ पनि 20औं वर्षदेखि यही फिल्डमा काम गरिराख्नु भएको छ होइन, र तपाईँलाई धेरै कुरा पनि थाहा छ होइन।
हजुर हजुर
नाटकमा प्रड्युसर हुँदैन त्यो तपाईँलाई राम्ररी थाहा छ होइन, नाटकमा इन्कम हुँदैन त्यो पनि तपाईँलाई राम्ररी थाहा छ होइन, नाटकमा तपाईँको सधैँ लस हुन्छ त्यो पनि थाहा छँदैछ होइन।
हजुर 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 थाहा छ।
अनि अब सबैले सबै ठाउँमा चाहिँ पैसै मात्रै माग्ने हो भने त्यो निर्देशकले चाहिँ कति वर्षसम्म चाहिँ के अरे आफू ऋणमा डुबेर काम नाटक गर्नु सक्ला र?
यस्तो हो, अलि अगाडि चाहिँ प्रड्युसरहरू हुनुहुन्थेन होइन, अहिले पछिल्लो समयमा चाहिँ केही अब यो आरोप होइन होइन, नाटकबाट चाहिँ एउटा आयस्रोत पनि बनाइएको छ होइन। त्यो भएको कारणले धेरैजनाले ए इन्कम सोर्स हुँदो रहेछ है भन्ने हिसाबले चाहिँ प्रड्युसरहरू आएको मैले कति देखेको छु। प्रड्युसरहरू आउनु भएको छ, उहाँहरूले सपोर्ट गरिदिनु भएको छ कि त्यहाँबाट नाफा लिन पाऊँ भनेर होइन। उहाँहरूको भित्री कुरा के के छ त्यो त मलाई थाहा भएन। ला म के गरौँ भनेर त्यो अलमल्ल परेर आर्टिस्टहरूलाई चाहिँ त्यो मारमा पार्ने चाहिँ मलाई त्यो ठिक लाग्दैन। उहाँले जति हुन्छ जसो हुन्छ, अघि पनि कुरा जोडिसक्यो, मलाई चाहिँ निर्देशकले आफूले घरबाट लिएर आओस्, जग्गा बेचेर लिएर आओस्, जतासुकैबाट लिएर आओस्, तर उहाँ पनि थोरै केही न केही छ भने मात्रै नाटकको लागि चाहिँ साथीभाइलाई समावेश गरेर अगाडि बढ्नुहोस् भन्छु म चाहिँ।
भनेपछि के अरे छैन भने चाहिँ नगर्ने होइन त?
नगर्ने।
नगर्ने भएपछि त्यो के अरे फ्लो पनि, नाटकको फ्लोहरू पनि अहिले जति छ त्यति अगाडि बढ्छ त।
छँदै छैन भन्ने त होइन नि, छँदै नभएको होइन नि, भएर पनि छैन नभनिदिनुहोस्, भएर पनि छैन, ए यति भयो भन्दाखेरि छैन, भएकै छैन, हुँदै होइन, तर त्यति हुँदा हुँदा पनि छैन भनिदिनु भयो भने चाहिँ अप्ठ्यारो छ। मेरो धारणामा चाहिँ मलाई त्यो लाग्छ। अब म त्यति हुने खाने त होइन, तर पनि मलाई चाहिँ थोरै पैसा बरु भयो भने चाहिँ अनि बल्ल बल्ल आँट गर्न सकौँला नि त, भोलि अलपत्र परिएला, जस्तो एउटा नाटक लिएर हामी कहीँ बाहिर जानु पर्ला होइन, अनि त्यहाँ गएर के गर्ने त, खान पऱ्यो, बस्न पऱ्यो होटलमा, अनि के गर्ने, निर्देशकले मसँग छैन भन्ने त त्यो अवस्थामा त्यो त भन्न पक्कै पनि मिलेन होइन। भित्री रूपमा चाहिँ उसले थोरै थोरै चाहिँ बलियो हुनपर्छ भन्ने सन्दर्भलाई मैले जोडेँ होइन।
जस्तै तपाईँले चाहिँ निर्देशकको पाटो चाहिँ कमजोर भयो भने चाहिँ के गर्ने भन्ने सवालमा चाहिँ कतिपय नयाँ निर्देशकहरू हुनुहुन्छ होइन, अब उहाँहरूसँग त केही पनि हुँदैन, उहाँहरूको इच्छा मात्रै हुन्छ होइन, त्यसलाई चाहिँ कसरी अगाडि बढाएर लाने चाहिँ, किन नाटक पनि गर्नु छ, उसँग पैसा पनि छैन।
हजुर।
अब अघि हामीले भनेको अनुसार चाहिँ पैसा भएको अनुसार चाहिँ यो हो, त नभएको मान्छे चाहिँ कसरी गर्ने त?
नहुँदा पनि इच्छा त मारेर राख्नु भएन होइन, इच्छालाई त अगाडि लानै पऱ्यो, नत्र त नाटकका विभिन्न उहरू चाहिँ बन्द हुन्छन् होइन, बाटाहरू चाहिँ बन्द हुन्छन्, उहाँको इच्छा नै मर्छ, उहाँको चाहिँ जुन सोचले अगाडि आउनु भएको छ होइन, त्यो कुराहरू मरिदिन्छ। तर नभए पनि अब बाटाहरू खोज्ने नि पाइन्छ नि, सरसहयोग गर्ने ठाउँ, डोनेट गर्ने ठाउँ, जस्तो हामी पालिकाहरूमा नाटक हाल्छौँ होइन, त्यस्ता बाटाहरूबाट नि आए, वडा कार्यालयहरू पनि छन् होइन, वडाले पनि बजेट कति के कति छुट्याएका हुँदो रहेछन्, अनि ती बाटाहरू खोज्ने, सल्युसन निकाल्ने, अथवा केही भएन भने पनि हामी सानो सानो वर्कसप गरेर पनि भाइ बहिनीहरूलाई जनचेतना जगाउने कुराहरू दिने होइन, ती भाइ बहिनीहरूबाट पनि थोरै चिया खाने पैसा कलेक्सन गरेर गर्न पनि सक्यो। अब आउने नयाँ निर्देशकहरूलाई चाहिँ होइन, त्यसरी पनि गर्न सकियो। अनि आफूमा पनि केही छ भने आफूले पनि गर्न सक्यो होइन, आफूले पनि त्यो भाइ बहिनीहरूबाट मात्रै नभएर पनि आफूले गर्ने कामहरूबाट पनि थोरै थोरै रकम जम्मा गरेर इच्छा भएपछि त मैले 10 रुपियाँ कमाएँ भने 5 रुपियाँ चाहिँ म यो नाटकको लागि खर्च गरिदिन्छु भनेर इच्छा भएपछि त त्यसको तपाईँले त्यसको भोलि पर्सि त रिटर्न त पाइहाल्नुहुन्छ नि। त्यसरी चाहिँ तपाईँले इच्छा राखेर काम गर्नुभयो भने चाहिँ तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ भने जस्तो लाग्छ मलाई होइन। आफ्नो इच्छालाई नै मारेर बस्नुभन्दा त्यसरी गर्नुभयो भने चाहिँ बाटो धेरै बाटोहरू छन् है थिएटरमा चाहिँ भन्छु।
जस्तै अब अहिले चाहिँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, विशेष गरेर अहिले त पहिला 6 महिना 3 महिना हुँदा त अहिले त के अरे तपाईँको के अरे एक हप्ताको 10 दिनकोहरू तालिमहरू आउँछन्, आइसक्यो होइन।
हजुर। एकदम कोर्स। हजुर आइसक्यो।
अब उहाँहरूलाई त त्यो के अरे नाटकमा त के अरे एउटा त्यो किरा पसिसकेका हुन्छ होइन, उहाँहरूले चाहिँ अब एक हप्तामा कति सिक्नुहुन्छ होला, त्यो एउटा पाटो भयो होइन।
हजुर बाटो भयो। हजुर
तर उहाँमा यसरी नाटक गर्छु भन्ने एउटा इच्छा चाहना हुन्छ, तर उहाँलाई निर्देशकहरूले पनि पत्याइदिइराखेका हुँदैन, आफै पनि गर्नु सकिराखेको हुँदैन होइन, उनीहरू गर्न पनि कतै भएको चाहिँ इच्छा हुन्छ होइन।
हुँदैन।
अब यो पाटो चाहिँ तपाईँ पनि पहिला सुरुमा चाहिँ तपाईँको पनि त्यस्तो पाटो थियो होला होइन, तपाईँको अनुभव सेयर गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ अहिले कसरी गर्यो भने चाहिँ अगाडि बढ्न सक्नु होला?
त्यसरी नै तपाईँको इच्छा आकाङ्क्षालाई नमार्नुहोस् होइन, आउनुहोस्, समन्वय गर्नुहोस् होइन, अग्रज दाई दिदीहरूसँग समन्वय गर्नुहोस्, अनि इच्छा शक्ति राखेर आउनुहोस् होइन। एउटा दुइटा नाटक गर्दैमा मलाई अब भयो पुग्यो अब योबाट रहन्छ नभन्नुहोस्, यसको यो के चाहिँ धेरै अगाडि जान सकिन्छ होइन, बुझ्ने पढ्ने आउने साथीभाइहरूसँग सरसल्लाह लिने होइन। अनि आफूमा तपाईँभित्र भएको कुरा त मर्दै मर्दैन नि, तपाईँ जुनसुकै फिल्डमा गएर रमाउनुहोस् न, तपाईँभित्र भएको कुरा त कहिले पनि मर्दैन होइन कि तपाईँलाई इच्छा छ होइन, त्यो इच्छा त तपाईँले कुनै न कुनै ठाउँमा गएर त तपाईँको त्यो देखि नै हाल्छ होइन। त्यही भएको भएर लगनशीलता, झुकाव, परिश्रम होइन, अनि धैर्यता चाहिँ लिएर आउनुभयो भने चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ।
अनि तपाईँले यसरी सुरुदेखि अहिलेसम्म होइन, तपाईँले अग्रजदेखि चाहिँ जुनियर भाइ बहिनीहरूसँग पनि काम गर्नुभयो होइन, सजिलो चाहिँ कोसँग काम गर्नु थियो?
हजुर, एकदमै।
पहिलाको साथी अग्रजहरूसँग थियो या अहिलेको पछाडिको नयाँ जेनेरेसनहरूसँग, कोसँग अलिक बढी सहज हुँदो रहेछ काम गर्नु चाहिँ हिसाबले चाहिँ?
मलाई चाहिँ कामको हिसाबले चाहिँ मलाई अलिकति अगाडिको, किनकि म पनि अलिकति अगाडिको भएर होला होइन, अगाडिको अग्रजहरूसँग काम गर्दा अलिकति सहजता भएको हो कि जस्तो लाग्छ, किनकि त्यो बेलाको समय परिस्थिति होइन, उहाँहरूले दिने कुराहरू अलिकति भिन्नै प्रकारको थियो कि अलिकति सहज तरिकाले दिनुहुन्थ्यो होइन। अहिलेकाहरूसँग पनि बिल्कुलै गाह्रो भएको त होइन होइन, समयअनुसार हामी पनि चेन्ज भएर आउँछौँ, हामीले समयअनुसार त्यो दिने लिने कुरा हामीले पनि गर्छौँ। तर मलाई चाहिँ अहिले त्यो कम्पेयर गरिराख्दाखेरि चाहिँ त्यो बेलाको र अहिलेकोमा चाहिँ अलिकति पहिला नै सहजता थियो कि जस्तो लाग्छ। धेरै कुराहरू चाहिँ अहिले अलिक गहिराएर हामीलाई अलिकति रटाउने घोकाउने अनि चाहिँ यस्तो गर्नुपर्छ भनेर उहाँले आफ्नो जुन एउटा अडान हुन्छ नि, त्यो अडानमा ल्याउन खोज्नु भएको कि जस्तो भान हुन्छ होइन। त्यति बेला चाहिँ तिमीलाई कस्तो लाग्छ, तिमी आफूमा भएको कुरा निकाल भनेर फ्रीली अलिकति छोडिदिनुहुन्थ्यो। त्यो छोड्दा चाहिँ आफ्नोपन आयो, त्यहाँ अलिकति मिठास मिसाउन पाइयो अनि आफू पनि स्वफूर्त काम गर्न सजिलो भयो आफूलाई पनि। अहिले चाहिँ होइन मैले यो भनेको हो, यसमै तपाईँ फोकस भएर काम गर्नुपर्छ भन्दाखेरि आफूभित्रको केही कुराहरू मिस आउट गर्न नपाइया हो कि भन्ने जस्तो चाहिँ लाग्छ। तर त्यसो गर्दा गर्दा पनि हामीले त्यो धेरै अन्तर चाहिँ हामीलाई छैन त्यो बेलाको र अहिलेको होइन। धेरै ड्रास्टिक ए यो बेला त्यस्तो थियो त्यस्तो भन्ने कुरा त हुँदैन, त्यो अघि नै भनिसके समयअनुसार हामी चेन्ज हुँदै आउनुपर्छ होइन। तर पनि दुइटै सिनियरिटी र जुनियरिटीको काम गरिराख्दाखेरि मजा नै आएको छ हामीलाई। त्यो बेला सिक्ने कुराहरू पनि सिकेका छौँ, यो बेला सिक्ने पनि सिकेका छौँ। हामीलाई चाहिँ जस इक्वालिटी नै छ।
रिताजी, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको महत्त्वपूर्ण कुरा हामी सुन्छौँ अनि हामी छुट्छौँ।
हजुर,
रिताजी।
कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँसम्म आएर मेरो आफ्ना भनाइहरू राख्न पाएँ, धेरै धेरै खुसी लाग्यो। कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। त्यही हो, नयाँ आउने भाइ बहिनीहरूलाई राम्रोसँग सिकेर बुझेर आउनु, समन्वय गर्नुहोस् होइन। हामीले पनि सिक्न धेरै बाँकी छ, पढ्न धेरै बाँकी छ। अहिले हामी अग्रज भएर बस्नुपर्ने त्यस्तो केही पनि छैन। सिकाइ र भोगाइका कुराहरू कहिले पनि मर्दैनन्। आउनुहोस्, काम गरौँ, पक्कै पनि थिएटरमा तपाईँ सेटिस्फाई हुनुहुन्छ, आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।